रतन टाटाको एउटा भनाइ छ नि, जसरी फलामलाई अरू कसैले होइन आफ्नै खियाले खतम पार्छ, त्यसै गरी हामीलाई पनि अरू कसैले होइन हाम्रो आफ्नै मानसिकताले हामीलाई बर्बाद पार्छ। त्यसकारण हामी सधैँ सकारात्मक भएर रहनको लागि चाहिँ हामीले आफूमा चाहिँ आफूसँग जे जति कुराहरू छ त्यो कुराहरूप्रति थ्याङ्कफुल हुन सिक्नुपर्छ। आफूसँग भएको कुराहरू प्राप्त भएकोमा ग्रेटिट्युड एक्सप्रेस गर्न हामीले एकदमै जरुरी छ। सो रिसर्चले पनि के भनेको छ भन्दाखेरि चाहिँ यदि हामीले रेगुलरली ग्रेटिट्युड एक्सप्रेसको अभ्यास गर्छौँ भने, हामीले हरेक दिन ग्रेटिट्युडको अभ्यास गर्छौँ भने हामी शारीरिक रूपमा पनि एकदमै हेल्दी हुँदै जाने, मानसिक रूपमा पनि स्वस्थ हुँदै जाने, हाम्रो दिमागको लेभल पनि बढ्दै जाने, साथै यो हामीमा चाहिँ सेल्फ इस्टिम पनि बढ्दै जाने र यो ब्रह्माण्डको सारा खुसी चाहिँ आफूतर्फ अट्र्याक्सन भएर आउने हुन्छ भनेको छ।